हामी विशेष कार्यक्रममा छौँ र हाम्रो बीचमा गृहमन्त्री हुनुहुन्छ नेपाली कांग्रेसका प्रभावशाली नेता रमेश लेखक। गृहमन्त्री, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पोखराको कांग्रेसको जिल्ला सभापतिको भेलाले के निर्देशन गर्छ सरकारलाई? सरकारको बारेमा
सरकारका बारेमा राम्रो काम गर्ने भन्नुभएको छ साथीहरूले।
होइन, राम्रो काम गर्ने, तर सरकारले राम्रो काम गर्यो भने सबैले भने त भेलामा निष्कर्ष आयो त।
अहिलेसम्म गरेको काम सन्तोषजनक छ, थप राम्रो गर्दै जाने भन्ने निष्कर्ष हो।
यो गठबन्धन बलियो हुन्छ त्यसमा पोखराबाट?
एकदम बलियो हुन्छ।
यो गठबन्धनको विकल्प कांग्रेसले खोज्दैन, जिल्ला सभापतिको त्यो राय आएन, सरकारले राम्रो काम गरेको छ,
छैन। यो गठबन्धन नेपाली कांग्रेस र एमालेका बीचमा भएको सहमति अनुसार कार्यान्वयन हुन्छ।
तर समस्याहरू छ भनेर भन्छ नि गठबन्धन। जस्तो अध्यादेश कसरी पारित गराउँछ राष्ट्रिय सभाबाट? राष्ट्रिय सभामा तपाईँहरूको बहुमत छैन।
अध्यादेशमा राम्रो कुरा भएको हुनाले सबैले सहयोग गर्नुहुन्छ, पास हुन्छ।
जसपा नेपालले उपेन्द्र यादवले पनि साथ दिनुहुन्छ सरकारलाई, सबैले भने सबै पोलिटिकल पार्टी एक हुन्छन् अध्यादेशको बारे।
सबैले दिनुहुन्छ। होइन, अध्यादेश राम्रो छ नि,
तपाईँलाई विश्वास छ गिरी भन्छु? राम्रो छ, कसरी राम्रो छ जस्टिफाई गर्नुहोस् न, एक दुई तीन भनिदिनुहोस् न राम्रो।
राम्रो कुरा लागि त सबैले साथ दिइहाल्नुहुन्छ। जय नेपाल।